ठुलो राजनैतिक परिवर्तन भएको छ। राजतन्त्र गयो, गणतन्त्र आयो, एकात्मक गयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, धर्मसापेक्षता गयो। प्रतिनिधित्व गर्ने बेलामा राज्यमा प्रतिनिधित्व गर्ने पुरानो प्रणाली गयो, समावेशी समानुपातिक प्रणाली आयो। यति ठुल्ठुला परिवर्तन हुन् यी राजनीतिमा चाहिँ। जनताको घर घरमा अधिकार नपुगेसम्म त त्यो परिवर्तनको केही अर्थ त हुँदैन। यहाँ पनि बत्ती बलोस्, यहाँ पनि शिक्षा होस्, यहाँ पनि स्वास्थ्य होस्, यहाँ पनि चाहिँ सबै जनताले सुविधा पाउन्।
समृद्धिको, स्थिरताको, विकासको सबैको आधार खडा गर्ने भनेको राम्रो शिक्षाले नै हो। त्यसमाथि हामी कहाँ जति बेरोजगारी छ त्यो बेरोजगारीको अन्त्य गर्ने आधार भनेको फेरि प्राविधिक शिक्षा नै हो। हामीले जति छिटो प्राविधिक क्षेत्रमा विकास गर्न सक्छौँ, प्राविधिक शिक्षामा विकास गर्न सक्छौँ, त्यति नै छिटो बेरोजगारीको अन्त्य र आर्थिक क्रान्तिको चाहिँ मजबुत जग हामीले बसाउन सक्छौँ। अहिले विदेशमा रोजगारी जाने जुन अभियानै जस्तो बनेको छ, बडो चिन्ताजनक र पीडादायक स्थिति छ। त्यसमा पनि हाम्रो सिपयुक्त मजदुरहरू, सिपयुक्त श्रम हाम्रो बाहिरिएको छैन। बिना सिपको श्रम बाहिरिँदा त्यसको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो छैन र त्यसको सम्मान पनि राम्रो छैन। हामीले प्राविधिक शिक्षामा प्रगति गरेर मात्रै त्यो परिस्थितिलाई बदल्न सकिन्छ र देशभित्रै एउटा निरन्तर आर्थिक प्रगतिको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ।